दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्ला दिनमा नेपालमा आर्थिक मन्दीका जुन खबरहरू आइरहेका छन् त्यसबाट जनताको सबैभन्दा ठूलो हिस्सासँग पुगेको सहकारी अभियान आन्दोलन पनि अछुतो छैन। पछिल्ला दिनमा तीनजना सहकारीका सिईओहरूले आत्महत्या गरेका छन्। पहिले एकातिर सहकारीमा बचत गर्नेहरूको समस्या छ, अर्कोतिर सहकारी सञ्चालन गर्ने सञ्चालकहरूको पनि आफ्नै गुनासो र आफ्नै समस्या छ। त्यो समस्याको चुरो के हो, त्यसको समाधान के हुन्छ, यो विषयमा केन्द्रित सहकारी शिक्षामा कुराकानी गर्न आज हामीले निम्ताएका छौँ काठमाडौँ जिल्ला सहकारी सङ्घका अध्यक्ष, जो तपाई हाम्रो बहुउद्देश्यीय सहकारी संस्था नैकापका अध्यक्ष पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ, मनोज थापामगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मनोज सर।
नमस्ते सर। नमस्ते सर।
मैले पृष्ठभूमिमा भने नि सर, सहकारीमा आबद्ध हुने बचतकर्ताहरू सदस्यहरूको त आफ्ना गुनासा छँदैछन्, सहकारी सञ्चालकहरू स्वयं पनि एकदम असन्तुष्ट रुष्ट हुनुहुन्छ अचेल, किन?
हजुर, अहिले यस्तो भयो सर, अब मुलुकको चाहिँ भनौँ न अहिले 80 लाख मानिसहरू सहकारी क्षेत्रमा आबद्ध छन्। यो चाहिँ 32-33 हजारको हाराहारीमा हामी सहकारीहरू सञ्चालित छन्। अब यसले चाहिँ राज्यको उत्पादन, त्यस पछाडि बजारीकरण, तपाईँको चाहिँ यो वित्तीय क्षेत्र, हरेक क्षेत्रमा चाहिँ सहकारीले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिइराखेको छ। अब युवा सशक्तिकरण, महिला सशक्तिकरण, स्वरोजगारी लगायतका मुद्दाहरूमा चाहिँ सहकारीले धेरै योगदान दिइराखेको छ। तथापि अहिले पछिल्लो समयमा आउँदै गर्दाखेरि तपाईँको जो ऐन कानुनहरू त आयो, तर सहकारीहरूलाई संस्थागत रूपमा चाहिँ बलियो बनाउने, संस्थागत विकास गर्ने खालको चाहिँ अझै धेरै कुराहरू चाहिँ आइनसकेको कारणले गर्दाखेरि कहिलेकाहीँ जोखिमयुक्त समयहरूबाट गुज्रिरहँदाखेरि सहकारीहरूलाई पनि समस्या पर्छ नि त। त्यस्तो समस्यामा अब चाहिँ राज्यबाट जहाँबाट जस्तो खालको चाहिँ सपोर्ट पाउनु पर्ने हो सहकारीले पाइरहेको छैन। त्यो कारणले गर्दा असन्तुष्टिहरू व्यक्त हुनु स्वाभाविक पनि हो सर।
अब तपाईँहरूले सरकार विरुद्ध आन्दोलन गर्नुहुन्छ अथवा सरकारलाई भद्र दबाब दिनुहुन्छ, कसरी चाहिँ सरकारसँग आफूलाई उभ्याउनुहुन्छ त?
हामीले चाहिँ के मात्रै भन्न खोजेका छौँ भने जस्तो अहिले चाहिँ राज्यले 3 पिलर इकोनोमीको चाहिँ एडभोकेसी गरिरहेको छ। 3 पिलर मध्ये चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण पिलरको रूपमा चाहिँ सहकारीलाई अगाडि सारेको हो। अब मूलत संविधानमा पनि यसको बारेमा चाहिँ थोरै चर्चा गरिएको छ। अहिले चाहिँ हाम्रो सहकारी ऐनले पनि यो चाहिँ सहकारी मार्फत समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेर प्रस्तावनामा लेखेको छ। भनेपछि हामी चाहिँ एउटा अर्थतन्त्रलाई एउटा नयाँ कार्यदिशातिर चाहिँ हामी लान खोजिरहेका छौँ सहकारी मार्फत। तर अब लेखे तापनि, त्यसरी लेखे तापनि तर सहकारीलाई जुन किसिमले चाहिँ प्रवर्धन गरिनुपर्ने हो, जुन किसिमको चाहिँ त्यो खालको चाहिँ पूर्वाधारहरू चाहिँ दिनुपर्ने हो, त्यो खालको हामीले नपाएकै हो। त्यसले गर्दाखेरि हाम्रो गुनासो मात्रै हो, विरोधै गर्ने त्यो नै भन्ने त छैन। त्यो राज्यको चाहिँ भनौँ न एउटा चाहिँ दायराभित्र छ, हामी राज्यको एउटा भनौँ न अङ्ग नै हो, एउटा अंश नै हो, राज्यले बनाएको नियम कानुनभित्र नै जाने हो। तर पनि अघि नै मैले भनिहालेँ, यत्रो 80 लाख मानिसहरू चाहिँ चाहेर नचाहेर यसमा इन्भल्भ भइसकेको छ, यत्रो चाहिँ लाखौँ मानिसले रोजगारी पाइरहेको छ, देशको चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ यसको योगदान छ भने अब यसलाई चाहिँ साँच्चीकै प्रायोरिटी क्षेत्रको रूपमा चाहिँ राखेर अगाडि बढाउनु पर्ने हो नि त। त्यो चाहिँ भएर नराखेको कारणले अलिकति हाम्रो असन्तुष्टिहरू, गुनासोहरू छ सरकारसँग छ।
पछिल्ला दिनमा सहकारीहरूप्रति बचतकर्ताहरूको अविश्वास किन बढ्यो? मानिसहरू किन आफूले बचत गरेको पैसा फिर्ता लिन एकदम लाइनमा लागे?
होइन, अब यो चाहिँ के छ त भन्दाखेरि यसलाई हामीले चाहिँ समग्रमा हेर्दा अब अहिले पछिल्लो समयको यो छोटो समयमा यो खालको घटनाहरू देखिरहेका छौँ। तर अविश्वास भन्दा पनि यति लामो समय लगाएर 6 दशकभन्दा लामो समय लगाएर चाहिँ विश्वास गरेका छ नि त मानिसले। धेरै मानिसहरू आबद्ध त एकैचोटि भएको होइन, 33,000 सहकारी नै एकैचोटि भएको होइन। यसमा आकर्षण बढ्यो, धेरै धेरै यसमा सदस्यताहरू लिन थाले, त्यसबाट यो 80 लाखको सङ्ख्यामा पुग्यो, सहकारी पनि बढ्दै बढ्दै गयो। यो हुँदै जाँदाखेरि विश्वास नै बढेको हो, विश्वास बढ्दै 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 गइराखेको थियो। तर एउटा उचाइमा पुगिसकेपछि त्यसलाई जुन किसिमले चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्ने, जुन किसिमले संरक्षण गर्नुपर्ने, त्यो खालको मेकानिजमहरू बनेन। कसरी भन्दाखेरि पहिलो नम्बर हेर्नुहोस्, आज यति धेरै 80 लाख मानिसहरू आबद्ध भएको अभियान, यति धेरै मानिसले रोजगारी पाएको, युवा महिला सबैलाई चाहिँ सशक्त बनाइराखेको अभियान आज किन यसमा चाहिँ अविश्वासहरू देखा परेको छ त भन्दाखेरि यसमा अघि नै मैले भने संस्थागत विकास गर्ने आधारहरू निर्माण नगरेको कारणले। जस्तो सहकारी ऐन 2048-49 अगाडि थियो, त्यसमा पनि सहकारीलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, सहकारीलाई खुलेर काम गर्ने खालको चाहिँ धेरै क्लजहरू थिएनन्। पछि सहकारी ऐन 2074 आयो, नियमावली आयो, त्यो आउँदा आउँदै पनि सहकारीलाई यसो गर उसो नगर त भनियो, तर सहकारीलाई चाहिँ संरक्षण गर्ने खालका आधारहरू जस्तो कि यो कर्जा असुली न्यायाधिकरण, कालो सूचीको व्यवस्था गर्ने, यावत कुराहरू आएन नि त। यो नआउँदाखेरि के भयो भने अब देशका अधिकांश सहकारी बचत ऋणको कारोबार गर्छन्। बचत ऋणको कारोबार गर्ने ब्याङ्किङ नै गर्ने हो, एउटा ब्याङ्किङ प्रणालीभित्र जानको लागि, सुशासनमा जानको गइराखेका संस्थालाई सुशासनमा ल्याउनको लागि त्यही खालको दायराहरू त बनाउनु पर्यो नि। सुशासनको दायरातिर बनाउनु पर्यो एकातिर, अर्कोतिर संरक्षणको लागि पनि मेकानिजम तयार गर्नुपर्ने थियो। आज समस्या के भएको छ भने यो 2.5 वर्षको चाहिँ एउटा चाहिँ समयलाई हामीले समीक्षा गर्ने हो भने जुन बेला कोभिड आयो, कोभिडको समयदेखि नै तपाईँको चाहिँ एउटा अर्थतन्त्र चाहिँ तपाईँको धराशायी भएको अवस्था हेर्नुहोस्। त्यति बेला हेर्नुहोस् त, हामी सोचौँ त उद्योग कल कारखानाहरू सबै तपाईँको धराशायी भएको नि त, लगभग लगभग जीर्ण भएको, बन्द भएको अवस्थाहरू, धेरैको रोजगारी गुमेको अवस्था हो। यसले समग्र अर्थतन्त्रमा चाहिँ एउटा नकारात्मक असर पर्दाखेरि त्यसको असर त समग्र वित्तीय क्षेत्रमै पर्यो नि त, देशको अर्थतन्त्रमै असर पर्यो। अनि त्यो असर पर्दै जाँदाखेरि जहिले पनि के हुन्छ भने यो सङ्क्रमण, जो सङ्क्रमणमा गुज्रिरहेको छ, जसको शरीर, जसको प्रतिरोधात्मक क्षमता कमजोर छ, त्यसैले रोगले एट्याक गर्ने त हो नि। सहकारीहरू भनेको चाहिँ गर्दै सिक्दै अगाडि बढिराखेका चाहिँ संस्था हेर्नुहोस्। त्यसैले यो नियमित शिक्षा भनेको त यो एउटा अंश नै हो, काम गर्दै सिक्दै जाने चाहिँ सहकारी अभियान त्यस्तो हो। अब यहाँ त तपाईँको चाहिँ कमर्सियल ब्याङ्कमा जस्तो एकदमै स्किल्ड म्यान पावर, त्यो धेरै धेरै पढेर एकदमै राम्रो खालको योग्य भन्ने खालको छैन नि त। यसमा त जुन चाहिँ भूगोलले चाहिँ जहाँ जस्तो खालको चाहिँ जनशक्ति उपलब्ध छ, जस्तो खालको चाहिँ मानिस छ, त्यही ठाउँमा त्यस्तै खालको संस्थाहरू अगाडि बढ्दै बढ्दै गइराखेको थियो। अहिले आएर 81 तपाईँको अर्थतन्त्रमै तपाईँको एउटा मन्दी आयो, एउटा चाहिँ वित्तीय क्षेत्रमा एउटा क्राइसिस आइसकेपछि के भयो त भन्दाखेरि सहकारीहरूसँग हुने भनेको त
त्यो समुदायमा आधारित सहकारी होइन हो तपाईँहरूको अभियान, होइन?
होइन, समुदाय त यस्तो
त यस्तो बेलामा त तपाईँहरूले राज्य कमजोर भएका बेला, आर्थिक मन्दी भएका बेला तपाईँहरूले आफूलाई चाहिँ काबिल, एकदम उदाहरणीय, अर्थतन्त्रलाई एकदम टेवा दिन सक्ने शक्तिका रूपमा स्थापित गर्ने मौका पनि त थियो नि।
होइन, यो अहिले यस्तो यस्तो यो कोसिसै भइरहेको थियो, कोसिस भइरहेको थियो।
सङ्क्रमण भनेको मौका पनि त हो।
हामीले चाहिँ अहिले भर्खरै यो घटना त घटिरहेको छैन नि त, 2.5 वर्ष भयो। 2.5 वर्ष भनेको चाहिँ अर्थतन्त्रमा ठुलो समय हो हेर्नुहोस्। 2.5 वर्षसम्म चाहिँ कोभिडको समयदेखि चाहिँ सहकारीले थेग्यो नि त। तपाईँको चाहिँ हेर्नुहोस्, कोभिडको समयदेखि नै के भयो त भन्दाखेरि जुन सदस्यले चाहिँ कर्जा लिएर चाहिँ लगानी गरेको थियो व्यापार व्यवसाय, उसको व्यापार व्यवसाय धराशायी भएको छ। उहाँहरूले चाहिँ त्यो व्यापार व्यवसाय चाहिँ मनज्ञ आम्दानी गर्न सक्नु भएको छैन, उहाँहरूको रोजगारी गुमेको छ। अनि उहाँहरूको आर्थिक अवस्था कमजोर भइसकेपछि उहाँले चाहिँ बचत गर्न त परै जाओस्, उहाँले चाहिँ त्यो कर्जाको चाहिँ ब्याज पनि तिर्न सक्नु भएको छैन। अनि यो चाहिँ भनौँ न एउटा चाहिँ नगद प्रवाहको एउटा सर्कलमै समस्या पऱ्यो नि त। एकातिर बचत बढेको छैन, बचत भएको बचत पनि सदस्यले झिक्न बाध्य हुनु परेको छ। अनि त्यहाँबाट चाहिँ कर्जा लिएका सदस्यले कर्जाको चाहिँ तपाईँको किस्ता तिर्न सकिरहेको छैन। यसको चाहिँ असर कहाँ पर्यो त भन्दाखेरि सहकारी क्षेत्रमा समग्रमा असर पर्यो।
समग्रमा जसले सहकारी सञ्चालन गरे तिनीहरूले निश्चित सञ्चालकहरूले त्यहाँको रकम दुरुपयोग गरेर नातावाद, कृपावाद, अब बढी फाइदा हुने ठाउँमा लगानी गरेर यो जोखिम निम्त्याएका हुन् भन्ने आरोप पनि त छ तपाईँहरूमाथि।
होइन, आरोप रहन सक्छ, तर हामीले पहिलादेखि नै भनिराखेका कुरा के हो भने होइन, यस्तो छ, कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ ठुलो ठुलो बास्केटमा अथवा चाहिँ एक ट्रक चाहिँ त्यहाँ चाहिँ स्याउ कतैबाट ल्याइरहेको छ भनेदेखि त्यहाँ चाहिँ दुई चारवटा चाहिँ इन्फेक्सन हुनसक्छ हेर्नुहोस्।
आरोप त्यसै त लागेन नि सर।
तर त्यसलाई चाहिँ सही समयमा चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने, नियन्त्रण गर्नु पर्थ्यो। हामीले के भनेको थियौँ भने राज्यले ऐन कानुन बनायो, राज्यले ऐन कानुन बनाएर अहिले हेर्नुहोस् त उजुरीको आधारमा चाहिँ सहकारीहरू भटाभट पक्राउ गर्दै जेल हाल्ने चाहिँ एउटा चाहिँ अहिले चाहिँ एउटा ट्रेन्ड बढिरहेको छ नि त, आतङ्कित भएको छ नि त अहिले त एउटा सहकारी क्षेत्रमा। र हिजो चाहिँ तपाईँको चाहिँ सहर सरकारले त्यो मेकानिजम हुँदाहुँदै विभाग थियो होइन, डिभिजन कार्यालय थियो, उहाँले अनुगमन गरेर त्यति बेलै नराम्रो काम गर्नलाई किन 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 कारवाही गरेन?
राज्यले त तपाईँहरूलाई लाइसेन्स दियो, विश्वास गर्यो, राज्यले के बिरायो?
होइन, हाम्रो भनाइ के भने होइन, यस्तो के समस्या आउला र भोलि बदनाम होला र अनि त्यसपछि कारवाही गरौँला होइन नि त। सुशासनमा लानु पर्यो, सिकाउनु पर्यो, मौका दिनु पर्यो नि त। हिजै अनुगमन गरेर त्यसरी चाहिँ बदमासी गरे कुन संस्था हो त, त्यो संस्थालाई अनुमान गरेर चाहिँ कारवाही गर्न पर्थ्यो नि त।
तपाईँहरू स्वनिर्णयमा, स्व अनुशासनमा, आर्थिक पारदर्शितामा बस्या भए त्यो अवस्था आउँदैन थियो नि त।
होइन होइन, यस्तो सबैले त त्यसो गरे होइन नि त। अघि नै मैले भनेको थिएँ एकाध जहाँ पनि हुनसक्छ हेर्नुहोस्, फुटबल खेल्दा पनि 11 जना खेलाडीमा सबैले रेड कार्ड पाउँदैन, जसले बदमासी गर्छ अनुशासन उसले रेड कार्ड पाउने हो नि त। भनेको जस्तै तपाईँको चाहिँ समग्र चाहिँ तपाईँ यत्रो 33,000 सहकारी सबै त बदमास होइन त, होला कुनै कुनैमा त्यस्तो बदमासी हुनसक्छ, तर त्यो चाहिँ के भन्छ सरकारको दायित्वभित्र पऱ्यो नि त। सरकारले अनुगमन गर्ने मेकानिजम सरकार छ, त्यो अधिकार छ। हिजोकै दिनमा चाहिँ अनुगमन गरेर चाहिँ सुधार्न सकिनेलाई मौका दिने, जसले जघन्य अपराध गर्छ त्यसलाई कारवाही गर्नु पर्थ्यो नि त। सङ्घहरूले पनि त्यही गर्न पर्थ्यो, अनुगमन गर्न पर्थ्यो, सुशासनको लागि चाहिँ उहाँहरूलाई चाहिँ निर्देशन दिनु पर्थ्यो, गर्नु पर्थ्यो नि त। अनि जुन बेला समस्या आयो, अनि जुन बेला समस्या आयो त्यति बेला चाहिँ खालि त्यो एरेस्ट मात्रै गरेर त आउँदैन नि त।
तपाईँहरू जस्तै स्टेक होल्डरहरू मिलेर सहयोग गरेन राज्य बलियो हुने हो। राज्य आफैले चाहिँ के गर्न सक्छ?
हाम्रो त सहयोग हाम्रो त भरपुर सहयोग छ त, हामीले
तपाईँहरूलाई मौका दियो, काम गर्नुहोस्, गरी खानुहोस्, अगाडि जानुहोस् भन्यो।
होइन, हामीले त भरपुर सहयोग गरेका छौँ। जस्तो सरकारले जुन ऐन कानुन ल्याएको छ हामी तिनटै ऐन कानुन पालना गरिरहेका छौँ, जुन जुन निर्देशिका आएको छ सबै मानेकै छौँ होइन। अभियानको चाहिँ हाम्रो चाहिँ भनौँ न हामीभन्दा माथिल्लो निकायको अनुगमन महासङ्घ छ, केन्द्रीय सङ्घ छ, केन्द्रीय सङ्घले गरेका निर्देशनहरू मानेकै छौँ, नमानेको कहाँ छ र? सबै मान्दै आएको। तर अब अहिलेको समस्या भनेको त सहकारीको मात्र समस्या होइन, आम तपाईँ अर्थतन्त्रको समस्या हो। यो मन्दी त आर्थिक मन्दी भनेर देशको समस्या हो नि त। अहिले अन्तर्राष्ट्रिय जगतमै तपाईँ एउटा चाहिँ इकोनोमिक क्राइसिस देखिरहेको छ, भनेपछि त्यो समस्यालाई त हामीले अपनत्व चाहिँ ग्रहण गर्नु पर्यो नि त, सरकारले गर्नु पर्यो, सम्बन्धित निकायले गर्नु पर्यो। यो समस्या त सहकारीको मात्रै होइन, यो त वित्तीय क्षेत्रमा हेर्नुहोस् त, बल्ल बल्ल अहिले चाहिँ हामीले फेरि उदाहरण त दिन पाइन्छ है, फेरि कहिले आरोप लाग्ने गरेको छ होइन। तपाईँ कमर्सियल ब्याङ्कहरूले पनि तपाईँको डेढ वर्ष जति भइसकेको थियो राम्रोसित लोन फ्लो नगरेको, अहिले आएर बिस्तारै अलिकति सुदृढ भयो अरे भन्ने खालको त्यो चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ त मौद्रिक नीतिले त्यो देखाइरहेको छ। तर त्यसको पनि हामी अब इन्भेस्टिगेसन गर्दैछौँ, अब त्यो सुधार भएको हो कि होइन, अझै पनि गाह्रो छ नि त। त्यसले गर्दाखेरि अब निकै लामो समय लगाएर यहाँसम्म आएको अभियानलाई जोगाउनुपर्छ, त्यसको चाहिँ प्रवर्धन संरक्षण गर्ने चाहिँ अब चाहिँ यो जिम्मा लिनुपर्छ कि सरकारले, राज्यले, सम्बन्धित निकायले जिम्मा लिनुपर्छ भन्ने हाम्रो चाहिँ अहिले चाहिँ आग्रह पनि हो।
पछिल्ला दिनमा तीनजना सिओहरू जसले जीवन त्यागे यही सहकारीमा आएको सङ्कटका कारण, यसले के स्थितिको सङ्केत गर्छ?
यो चाहिँ एक प्रकारको अहिले हामीले हजुरलाई सिधै भन्दाखेरि यो शुभ सङ्केत होइन।
यो शुभ सङ्केत त होइन नि।
जस्तो अहिले यो सहकारीमा मात्र होइन, हामीले चाहिँ अहिले चाहिँ पत्र पत्रिकामा, न्युजमा, अनलाइनहरूमा देखिरहेका छौँ, कहिले फलाना ठाउँमा यसरी आग लागेर चाहिँ आगो लगाएर चाहिँ आत्महत्या गर्ने प्रयास गरियो भनेर हामीले बानेश्वरमा पनि त्यो घटना देख्यौँ। अहिले के छ भने अर्थतन्त्र चाहिँ एउटा मन्दीबाट गुज्रिरहँदाखेरि चाहिँ आम तपाईँको चाहिँ जनताहरू तपाईँको एउटा चाहिँ डिप्रेसनमा जाने सम्भावना हुन्छ। हेर्नुहोस्, डिप्रेसनमा जाने सम्भावना हुन्छ। अहिले चाहिँ तपाईँको अहिले हेर्नुहोस् आजको मितिमा पनि उद्योग, कल कारखाना, व्यापार व्यवसाय तपाईँको चाहिँ अहिले पनि त तपाईँको चाहिँ हामीले सोचे जस्तो आनन्दको त छैन नि त। हामीले चाहिँ व्यवसायीहरूलाई सोध्नुपर्छ कि उहाँहरूको समस्या।
हिजो ढुक्कले गर्ने अवस्था थियो, अहिले सङ्घर्ष गर्नुपर्ने, अलि चनाको हुनुपर्ने, बढी मेहनत गर्नुपर्ने अवस्था त हो नि।
एकदम एकदमै एकदमै एकदम हजुरले सही भन्नुभयो। त्यो अवस्थाको बारे गुज्रिरहेको बेला चाहिँ जीर्ण भइरहेको छ, एउटा चाहिँ मानसिक रूपमा पनि मान्छे कमजोर भइरहेको छ, भावनात्मक रूपमा पनि टुटिराखेको छ, आर्थिक रूपमा पनि कमजोर छ। यस्तो बेलामा त मान्छेहरूलाई मोटिभेसन दिनु पऱ्यो नि त। यो मोटिभेसन दिने भए त त्यो ऊर्जा दिने खालको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न वातावरण चाहिँ सरकारले चाहिँ पहल गरिदिनुपर्छ, अब सम्बन्धित निकायहरू, फेडरेसनहरूले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो।
मेरो ती जसले मृत्युवरण गरे तीनजना सिइओ सहकारीका, उनीहरूप्रति व्यक्तिगत गुनासो होइन, तर आफू संस्था चलाउने, जनताको पैसा उठाउने, त्यसलाई व्यवस्थित गर्न नसक्ने अनि एउटा निकास दिन नसकेर मृत्युको बाटो रोजेर मुक्ति पाइन्छ सर?
होइन, त्यो अब होइन होइन, यस्तो मृत्यु नै रोज्नु निर्वाध रूपमा गलतै हो।
यो राम्रो ट्रेन्ड होइन नि।
तर कस्तो हुँदो रहेछ भने अहिले चाहिँ अब सबैतिर प्रेसर छ नि त। अहिले एकातिर सदस्यहरू, हामी सदस्यको पनि हामीले भावना बुझेका छौँ, हामीले कदर पनि गर्नुपर्छ, उहाँले खाइ नखाइ दुःख गरेर चाहिँ बचत गर्नुभएको छ। त्यो बचत गरेको पैसालाई यहाँ चाहिँ सबैले चाहिँ आरोप लगाएको छ, सबै सहकारीले मन लागे तरिकाले चलायो होइन। त्यसरी सदस्यले ल्याएको बचतलाई न्यायोचित तरिकाले ब्याज दिने र त्यसलाई चाहिँ अर्को कोही आवश्यकता परेको सदस्यलाई ऋण दिने र सही तरिकाले चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले ऋण दिने भन्ने यो प्रक्रिया नै सहकारीले गरिराखेको हो। तर अहिले के भयो त, समग्र तपाईँको अर्थतन्त्रमै बिग्रिराखेको बेलामा समग्र यो क्यास फ्लो साइकल नै बिग्रियो, जसले गर्दाखेरि के भयो, एकातिर बचत बढ्ने क्रम घट्यो, बचत चाहिँ घट्दैछ, भइराखेको बचत पनि त्यो चाहिँ झिक्दै गइरहेको छ, सदस्यले आफूले उपभोग गरिरहेको छ भने अर्कोतिर जसले जसले कर्जा लगेको थियो कर्जा तिर्न सक्ने हैसियत बनिरहेको छैन। यसले त्यो सन्तुलन गुम्दाखेरि त अब के भयो त, एकातिर सदस्य चाहिँ चापमा परिरहेको छ, अर्कोतिर संस्थाको जिम्मा लिएका जिम्मेवार सञ्चालकहरू चाहिँ एकदम तनावमा छन्, कर्मचारीहरू तनावमा छन्। भनेपछि अब यो सबै तनावमा भएको बेलामा के गर्ने त? एउटाको तनाव अर्कोमा, अर्को तनाव अर्कोमा, त्यसरी ट्रान्सफर हुँदै जाने हो। त्यसरी अहिले धैर्यता गर्ने भन्दा अर्को विकल्प छैन। हेर्नुहोस्, धैर्यता गर्नको लागि त्यो खालको वातावरण सरकारले बनाइदिनुपर्छ।
तपाईँ काठमाडौँ जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घको अध्यक्ष, काठमाडौँका सहकारीहरूलाई समस्या मुक्त उदाहरणीय देशभरिका लागि कसरी बनाउनुहुन्छ?
हजुर, अब आजको ठ्याक्कै आजकै अवस्थामा चाहिँ अब अहिले चाहिँ सहकारी सञ्चालन गर्ने धेरै सञ्चालक साथीहरू चाहिँ एउटा चाहिँ भनौँ आफ्नो पीडा व्यक्त गर्दै राष्ट्रिय सहकारी महासङ्घ अभिभावक पनि भएको हुनाले अभिभावक आफ्नो अभिभावक समक्ष आफ्नो पीडाहरू पनि पोखेको छ। एउटा चाहिँ 13 बुँदे मागसहित उहाँले चाहिँ राख्नुभएको छ। ती मागहरू अत्यन्तै जेन्युन सान्दर्भिक पनि छन्। उहाँले के भनिराख्नु भएको छ त्यही कुराहरूलाई नै म सापट्टि लिएर यहाँ कुराहरू राख्न चाहन्छु। उहाँले धेरै कुराहरू भन्नुभएको छैन। जस्तो कि हामीले चाहिँ जति पनि चाहिँ सदस्यहरूको बचत लिएका छौँ ती बचतहरू चाहिँ जुन आरोप लगाइरहेको छ अपचलन हो, अपचलन होइन, त्यसलाई हामीले कर्जाको रूपमा चाहिँ लगानी गरेको हो। तर आज चाहिँ यो 2.5 वर्षको समय जुन देश चाहिँ एउटा आर्थिक मन्दीबाट गुज्रियो, देशमा जुन खालको एउटा वित्तीय एउटा सङ्कट देखा पर्यो, त्यो सङ्कटको चाहिँ सङ्कट हामीलाई पनि असर परेको कारणले गर्दाखेरि हामीले लगानी गरेका चाहिँ कतिपय चाहिँ ऋणहरू उठ्न सकिरहेका छैनन्। कतिपय उठ्ने चाहिँ सदस्यले तिर्ने प्रयास गरिरहेछ भने कतिपय सदस्यहरू सम्पर्कविहीन रहने, ऋण लिएर चाहिँ आलटाल गर्ने त्यो गरिरहेको छ भने त्यसलाई चाहिँ हामीसँग चाहिँ अहिले जस्तो कमर्सियल ब्याङ्कहरूको जस्तो चाहिँ यो कर्जा असुलीको राम्रो खालको चाहिँ एउटा भनौँ न एउटा मेकानिजम नभएको कारणले हामीलाई गाह्रो भएको छ। त्यसैले सुन्नुहोस् है, मैले थोरै कुरा भन्छु, होइन हामीले मात्र बनाएर हुँदैन, त्यो ऐन कानुन भनेको त फेरि राज्यको जिम्मेवारीभित्र पर्छ, राज्यले बनाउने हो।
होइन, सङ्घ भएको हुनाले तपाईँहरू आफैले पनि त एउटा रोल मोडल, रोडम्याप बनाउन सक्नुहुन्छ नि।
त्यसैले यो कर्जा असुली न्यायाधिकरण, कालो सूचीमा राख्ने व्यवस्था, यस्तो कुरा अविलम्ब चाहिँ किन नगरिदिएको?
ऐन चाहिँ आएको 2074 सालमा ऐन आएको सहकारी ऐन आज चाहिँ 5 वर्ष भइसक्यो, त्यो पनि आउनु पर्थ्यो भन्ने चाहिँ हामीले साथीहरूले माग राख्नु भएको छ।
सरकारलाई घचघच्याउन, दबाब दिन तपाईँहरू कोही बल नपुग्या हो कि त?
यसमा हाम्रो समर्थन छ, घरघर छौँ, त्यो निर्बाध रूपमा नपुगेकै हो। हामीले त्यही भएर महासङ्घलाई चाहिँ हामीले चाहिँ पहल गर्नु पर्यो, त्यसको नेतृत्व लिनु पर्यो, यो पुगेन भनेर हामीले भनिराख्यौँ। अनि दोस्रो कुरा के भनिएको छ त भन्दाखेरि अब यत्रो समय लाएर चाहिँ तपाईँको अर्थतन्त्रमा समस्या देखा परेको छ। अहिले चाहिँ संस्थाहरूमा भएको सबै पैसाहरू चाहिँ तपाईँको चाहिँ सदस्यहरूलाई भुक्तानी दिँदा दिँदा बचत फिर्ता गर्दा गर्दा तरलतामा भएको पैसा पनि सकिसकेको छ। अब अहिले त तत्काल तपाईँको चाहिँ समस्या समाधान हुन त गाह्रो छ नि, त्यसैले त्यो कर्जा उठ्न समय लाग्ला। अहिले भर्खर सदस्यलाई चाहिँ घोक्रे ठ्याक लगाएर कर्जा तिराउन पनि सकिँदैन, उसलाई पनि कर्जा तिर्न समय लाग्ला त्यो ऋण लिने सदस्यलाई। त्यसैले त्यसको लागि कुलिङ पिरियडको रूपमा केही समय चाहिँ दिनपर्छ है भनेर साथीहरूले माग राख्नु भएको छ, जेन्युन कुरा छ। अनि अर्को कुरा चाहिँ यो राज्यको पनि जिम्मेवारी भएको हुनाले हिजो यत्रो देशभरिका 33,000 सहकारीले आफूले कमाएको चाहिँ नाफाबाट सदस्यले पाएको ब्याजबाट कर्जा बुझाएको छ राज्यको कोषमा भनेदेखि अहिले चाहिँ सहकारीलाई समस्या पर्ने रेस्क्यु गर्ने फन्ड तयार गर्नु पऱ्यो नि त सरकारले। त्यसको लागि चाहिँ महासङ्घको रोबरमा केन्द्र राष्ट्रिय सहकारी ब्याङ्क छ, नेप्सकोन छ लगायतका केन्द्रीय सङ्घहरूको रोबरमा चाहिँ एउटा राज्यको कोषबाट एउटा फन्ड क्रिएट गरौँ, त्यसमा चाहिँ अरू चाहिँ वित्तीय कारोबार गर्ने चाहिँ सहकारी ब्याङ्क, नेप्सकोन लगायतका सङ्घहरूले पनि कन्ट्रिब्युट गरौँ र एउटा फन्ड बनाएर त्यसले चाहिँ केही निकास दिउँ त भनेर साथीहरूले कुरा राख्नु भएको छ। मेरो पनि कुरा यही हो,
यो कार्यान्वयनमा जान सक्छ यो प्रस्ताव?
किन नसक्नु? जस्तो राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ प्रस्ताव अगाडि सारिसकेको छ, 3 अर्बको चाहिँ हामी चाहिँ कोषमा कन्ट्रिब्युट गर्छौँ भनिसकेको छ। नेप्सकुनलाई पनि उहाँले अनुरोध गर्नुभएको छ, नेप्सकुन पनि 2 अर्ब चाहिँ लगभग चाहिँ एउटा कोष खडा गर्ने भनेर उहाँहरू पनि तयार हुनुभएको छ। सरकारलाई चाहिँ 10 अर्ब बराबरको चाहिँ पैसा चाहिँ यो फन्डमा कन्ट्रिब्युट गरिदिनुहोस्, हामी यो समस्या समाधान गर्छौँ भनेर चाहिँ अहिले चाहिँ त्यसको पहल गरिरहनु भएको छ। हाम्रो चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कका आदरणीय अध्यक्ष हाम्रो केबी उप्रेती सर हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ अहिले राष्ट्रिय सहकारी महासङ्घले एउटा यो समस्या समाधान गर्ने एउटा चाहिँ कमिटी पनि बनाएको छ। त्यसले गर्दाखेरि उहाँले पहल गरिराख्नु भएको छ। त्यसलाई पहल गरिराखेलाई सरकारको तर्फबाट पनि एउटा चाहिँ के भन्दाखेरि एउटा मोटिभेसन दिनु पर्यो।
सरकारले फन्ड दिएन भने पनि तपाईँहरूले पहल गरेर आफ्ना समस्या आफै सुल्झाएर सरकारलाई उदाहरण देखाइदिनुहोस् न।
होइन, यस्तो छ, यो कस्तो छ भने अघि नै मैले भनिसकेँ, यो 3 पिलर इकोनोमीमा सहकारी पनि एउटा महत्त्वपूर्ण पिलर भएको हुनाले यसको संरक्षण र प्रवर्धन गर्नु सरकारको, राज्यको पनि दायित्व हो। त्यसैले राज्य पन्छिन मिल्दैन, राज्यको यसमा कन्ट्रिब्युसन हुनैपर्छ, हुनुपर्छ। किनभने त अब यसले पनि त तपाईँको चाहिँ सहकारी अभियानले पनि त एउटा राज्यलाई चाहिँ एउटा चाहिँ एक खालको चाहिँ भनौँ न एउटा चाहिँ विभिन्न विभिन्न एङ्गलबाट चाहिँ एउटा चाहिँ तपाईँको कन्ट्रिब्युट गरिराखेको छ नि त। कन्ट्रिब्युट गरेर त्यसलाई त तपाईँको सराहना गर्नु पऱ्यो, त्यसलाई त प्रवर्धन गर्नु पऱ्यो नि त। हाम्रो माग चाहिँ त्यो हो।
सहकारी महासङ्घ र तपाईँहरूको सङ्घ बिचमा केही मतभिन्नताहरू हुन्, केही कुरा नमिले हो?
होइन, हाम्रो केही मतभिन्नता छैन। मात्रै के हो भने राष्ट्रिय सहकारी महासङ्घ भनेको देशभरिका सम्पूर्ण सहकारीहरू, सङ्घ संस्थाहरू, सङ्घहरूको सबैको पनि एउटा चाहिँ छाता सङ्घ भएको हुनाले हाम्रो अभिभावक हो। हाम्रो नेतृत्व लिने, हामीलाई संरक्षण गर्ने, हाम्रो प्रवर्धन गर्ने जिम्मेवारी पनि तपाईँको चाहिँ हाम्रो चाहिँ अभिभावकै भएको हुनाले अभिभावकले स्ट्रङ तरिकाले लिडरसिप लिनुपर्छ, राज्यसँग अपिल गर्नुपर्छ, सरकारको ढोका ढकढकाउनुपर्छ। जुन जुन कारणले गर्दाखेरि अहिले सहकारी क्षेत्रमा एउटा समस्या आएको छ त्यसको निकास दिनुपर्छ, विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। अहिले चाहिँ आम समग्र सहकारी कर्मीहरू जो कोही बचतकर्ताको रूपमा होलान्, कोही ऋणीको रूपमा होलान्, कोहीले सेयर खरिद गरेका होलान्, कोही चाहिँ सञ्चालकहरू होलान्, जो जो भए पनि सहकारी कर्मी नै हो। आम सहकारी कर्मीहरूमा चाहिँ एउटा विश्वासको वातावरण बनाउनको लागि, एउटा धैर्य धारण गर्न सक्ने एउटा क्षमता अभिवृद्धि गर्नको लागि त्यसको पहल चाहिँ राष्ट्रिय सहकारी महासङ्घले लिने।
महासङ्घले त आफ्नो निजी सम्पत्ति बेचेर भने पनि बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ भने
र होइन, त्यो यस्तो भयो। त्यसमा चाहिँ कस्तो हो भने जस्तो अब जुन जुन यो विषयमा धेरै सहकारी कर्मीहरूबिच छलफल पनि भयो। जुन जुन सहकारीमा सञ्चालकहरूले चाहिँ आफै ऋण लिएका छन्, ऋण समयमा तिरेका छैनन् भने निर्बाध रूपमा गर्नु पर्यो। ती सञ्चालकहरूले ऋण लिएका छन् अनि चाहिँ ऋण चाहिँ तिरेका छैनन्, त्यही कारणले समस्या आएको भन्दा सञ्चालकले आफ्नो सम्पत्ति बेचेर भने तिर्नु पर्यो नि त, ऋण त तिर्नु पर्यो नि, ऋण तिर्नु पर्यो भनेको उसले चाहिँ ऋण लिएको छ, ऋण तिरेको छैन, त्यसै कारणले समस्या भन्दा सञ्चालकले आफूले लिएको ऋण तिर्नको लागि आफ्नो सम्पत्ति बेच्नु पर्यो भने हो। तर ऋणै नलिएको सञ्चालक बिचरा ऊ चाहिँ होइन सबै काममा चाहिँ सही तरिकाले उसले प्रस्तुत भएको छ, विरोध गर्नु ठाउँमा विरोध गरेको छ, समर्थन गर्नुमा समर्थन गरेको छ, संस्थालाई सुशासनमा लानको लागि उसले पहल कदमी लिएको छ भनेदेखि समस्या आएको छ। अनि फेरि त्यस्तो सञ्चालकको पनि फेरि अनि सम्पत्ति बिक्री वितरण गर्नु पर्यो भने त्यो विडम्बना हुन्छ नि त।
एउटा आम सर्वसाधारणको प्रश्न क्या सर, जिज्ञासा, तपाईँहरू बचत सङ्कलन गर्ने बेला विभिन्न स्किमहरू दिनुहुन्छ, प्रलोभन देखाउनुहुन्छ, मान्छेलाई आकर्षित गर्नुहुन्छ, होइन?
हजुर हजुर हजुर।
अब सङ्कटको बेला मैले बचत गरेर पैसा ल्याऊ भन्दा चाहिँ किन लाइन बसाउनुहुन्छ ती ग्राहकलाई, के ती सदस्यलाई?
होइन, प्रलोभन भन्दा पनि यस्तो छ है सर, प्रलोभन भन्दा पनि के छ भने एक त सहकारी ऐनले पनि हामीलाई चाहिँ यो चाहिँ मिडियामा गएर चाहिँ सहकारीका चाहिँ प्रडक्टहरूको बारेमा चाहिँ विज्ञापन गरेर चाहिँ सदस्यहरू अथवा चाहिँ आम मान्छेलाई चाहिँ आकर्षण गर्ने त्योबाट वर्जित गरेको छ। त्यो हामीले पालना नै गर्नुपर्छ, पालना गर्दै पनि आएछौँ।
अब हुनसक्छ केही सहकारीहरूले चाहिँ आफ्ना सदस्यहरूलाई अलिकति अझ बढी सदस्यहरूले अन्त ब्याङ्कतिर पनि राख्यो होला, अन्त पनि पैसा राख्यो होला, त्यसलाई यता आकर्षण गरौँ भनेर अलिकति भनौँ न एउटा चाहिँ न्यायोचित खालको ब्याज दिने क्रममा त्यस्तो भनेको हुनसक्छ। तर अब सदस्यहरूलाई बाध्यात्मक अवस्थामा चाहिँ ल्याएर चाहिँ बचत गराउने त होइन नि त, स्वेच्छाले
होइन, मेरो जिज्ञासा स्वेच्छाले त्यो मानिसले जब बचत गर्छ तपाईँका, अनि उसले चाहेको बेला झिक्न त पाउनु पर्यो नि।
होइन सर, पाएको छ सर। आजसम्म हेर्नुहोस्, इतिहासमा हेर्नुहोस्, आज तपाईँको नेपालको सहकारी अभियान चाहिँ 6 दशक पार गर्यो। 2013बाट सुरुवात भएको अभियान आज चाहिँ 79सम्म जाँदाखेरि यत्रो वर्ष तपाईँ पार गर्यो। यो पहिलोचोटि हामीले यस्तो सुन्दैछौँ नि त। पहिलोचोटि तपाईँको चाहिँ सहकारीहरूले चाहिँ अहिले चाहिँ सबैले होइन, जुन जुन सहकारीमा चाहिँ ऋणहरू लगानी भएर सही समयमा चाहिँ ऋणहरू उठ्न सकिरहेको छैन ती संस्थाहरूमा यो 2.5 वर्ष त्यो पनि अझ भइसकेको थियो। यो पछिल्लो 6 महिना चाहिँ अलिकति गाह्रो भएको छ, किनभने एउटा सहकारी संस्थाले चाहिँ संस्थालाई हेल्दी बनाउने हो भनेदेखि उसले चाहिँ आफूसँग भएको कुल तपाईँको बचतको चाहिँ 15% भनौँ न 15%को हाराहारीमा चाहिँ एउटा चाहिँ तरलताको लागि कोषमा राखेको हुन्छ पैसा। अब त्यो 15% त तपाईँको हेर्नुहोस् 2.5 वर्षभित्र त लगभग लगभग सक्यो नि त। नयाँ बचत सिर्जना भएन, सदस्यको आर्थिक अवस्था कमजोर भयो, कर्जा तिर्नुपर्ने सदस्यले तिर्न सकेन भनेपछि त कोषमा त नगद त जम्मा भएन, तपाईँको बचत जम्मा भएन। त्यसले गर्दा भएको पनि सदस्यहरूले चाहिँ आफ्नो दैनिक उपभोग्य दैनिक गुजारा चलाउनलाई झिक्दै झिक्दै जाँदाखेरि कोषमा त पैसा त सक्यो नि त। अब त्यो ऋण उठ्यो भने फेरि सकिन्छ, त्यो समस्या समाधान हुन्छ। फेरि त्यो बाँकी जुन ऋण नउठिराखेको छ, ऋण उठ्यो भने फेरि त्यो तिर्न सकिन्छ। त्यही भएर तपाईँको चाहिँ केही समय चाहिन्छ, एउटा कुलिङ पिरियडको रूपमा त्यो कर्जाहरू उठ्नको लागि समय चाहिन्छ। सदस्यले धैर्य गरिदिनु भयो भनेदेखि हामीले सक्छौँ भनेर हाम्रो आम सहकारी कर्मी साथीहरूले भनिराख्नु भएको छ। यो कुरालाई मध्यनजर गर्नु पऱ्यो कि।
तपाईँहरूले अब जुन परिस्थिति उत्पन्न भइसक्यो यो त एउटा बल्दो आगो छ होइन, अब यसमा पानी त हाल्नु नै छ, निभाउनु नै छ।
हजुर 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 हजुर।
1 2 3 गरेर यो अभियानका मा आबद्ध सबैलाई कसरी विश्वस्त पार्नुहुन्छ?
त्यो यही विषयमा चाहिँ हामीले के भनिरहेका छौँ भने अहिले सबैको चाहिँ अभिभावक भनेको सरकार हो। सबैको अभिभावक भनेको यो त देश, यो राज्य भनेको त तपाईँको हाम्रो अभिभावक हो नि त, होइन? हाम्रो आमा भने बुवा भने पनि यो देश हो नि त, यो देशको सरकार हाम्रो अभिभावक हो। त्यसैले राम्रो हुँदा नराम्रो हुँदा जुनसुकै बेलामा सरकारले चाहिँ एउटा अभिभावकको त ग्रहण गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ समग्र अभियानको तर्फबाट महासङ्घलाई पनि भनेको कुरा यही हो। हामी समग्र सङ्घहरूको चाहिँ भनाइ के हो भने यो अहिले 2.5 वर्ष जुन एउटा आर्थिक मन्दीबाट गुज्रिराखेका छौँ, हामी देश गुज्रिराखेको छ, अहिले विभिन्न देश श्रीलङ्का, पाकिस्तान जताततै त्यो समस्या देखिरहेको छ। अनि तपाईँको चाहिँ यो 2.5 वर्षको बिचमा जुन खालको एउटा वित्तीय समस्या देखा परेको छ, यो राष्ट्र ब्याङ्कको प्रतिवेदनले भनिसकेको छ, स्वीकारिसकेको छ। आयात कटौती गर्नु भने नि त त्यो एउटा हो नि त। भनेपछि त्यो एउटा चाहिँ आर्थिक मन्दीको चाहिँ हामी चरणबाट गुज्रिरहेका छौँ, वित्तीय सङ्कट छ भनेदेखि यो कुरालाई राज्यले चाहिँ खुलस्त तपाईँको चाहिँ पार्नु पऱ्यो कि यसलाई चाहिँ स्वीकार्नु पऱ्यो कि हामी अहिले चाहिँ सम्बोधन गर्नु पऱ्यो सरकारको तर्फबाट। अहिले देश चाहिँ यो 2.5 दशक लामो समय, 2.5 वर्ष चाहिँ तपाईँको एउटा चाहिँ आर्थिक मन्दीबाट गुज्र्यौँ, अहिले वित्तीय सङ्कट छ देशमा भनेर सरकारको तर्फबाट सम्बोधन हुनु पऱ्यो। सरकारको तर्फबाट सम्बोधन भइसके पछाडि आम तपाईँको चाहिँ सहकारी क्षेत्र, वित्तीय क्षेत्रमा इन्भल्भ भएका जति पनि सदस्यहरू हुनुहुन्छ, त्यो सदस्य चाहिँ बचतकर्ता होस् अथवा ऋणी होस्, सञ्चालक होस्, धैर्य धारण गर्नको लागि उहाँले चाहिँ एउटा चाहिँ वातावरण बनाइदिनु पऱ्यो। त्यसको चाहिँ इनिसिएसन चाहिँ हाम्रो महासङ्घले लिनु पऱ्यो भन्ने भन्न खोज्यो हामीले।
केन्द्रीय सहकारी महासङ्घ।
हो, त्यो भइसकेपछि बिस्तारै यो विश्वासको वातावरण बन्छ, विश्वासको वातावरण बन्दै जान्छ र त्यस पछाडि कर्जा असुली गर्ने हामीसँग एउटा चाहिँ मेकानिजमको रूपमा चाहिँ कर्जा असुली न्यायाधिकरण कालो सूचीमा राख्ने व्यवस्था पनि तत्काल लन्च हुनु पऱ्यो। त्यस पछाडि तपाईँको चाहिँ केही समय चाहिँ अब यो अझै समय 1-1.5 वर्ष लाग्छ नि त, त्यसले गर्दाखेरि कुलिङ पिरियडको रूपमा हामीलाई काम गर्ने अवसर दिनु पऱ्यो। र सरकारले पनि यो समस्या समाधान गर्नको लागि अघि नै मैले भनिसकेँ, राष्ट्रिय सहकारी महासङ्घको रोहबरमा हाम्रो चाहिँ के राष्ट्रिय सहकारी ब्याङ्क, बचत ऋणको कारोबार गर्ने चाहिँ हाम्रो नेप्सकुन लगायत अन्य सङ्घहरूलाई समेत सहभागी गराएर राज्यको तर्फबाट पनि केही रकम चाहिँ कन्ट्रिब्युट गरेर एउटा चाहिँ भनौँ न अहिलेको सङ्कट व्यवस्थापन गर्ने एउटा कोष खडा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै माग पनि छ, अनुरोध पनि छ सर।
हस् मनोज सर, तपाईँको यो अमूल्य विचार अनि समयका लागि हामी आभारी छौँ।
एकदम धेरै धेरै धन्यवाद सर। हामी चाहिँ सरलाई, सूर्य सरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोज थापामगर, जो काठमाडौँ जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका अध्यक्ष अनि तपाईँ हाम्रो बहुउद्देश्यीय सहकारी नैकापका पनि सञ्चालक अध्यक्ष हुनुहुन्छ। उहाँले पछिल्लो तरलताको अवस्थाका बीच सहकारीहरूले सामना गर्नुपरेका समस्याका कारण र निदानका उपायका बारेमा आफ्ना विचार राख्नुभएको छ। कार्यक्रम सहकारी शिक्षाको आजको यो संवाद श्रृङ्खला यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।